नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
सुनसरी आज दिनभर तनावग्रस्त बनेको छ। सुनसरीको देवागञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा हिजो दुई समुदाय बीच झडप हुँदा गोली लागेर दुईजनाको मृत्यु भएपछि आज सुनसरी तनावग्रस्त बनेको हो। दुईजनाको मृत्युपछि स्थानीयले राजमार्ग अवरुद्ध गर्नुका साथै तोडफोड समेत गरेका थिए। कर्फ्यूका बीचमा पनि स्थानीयको विरोध नरोकेपछि सेना समेत परिचालन गरिएको छ। स्थिति सामान्य पार्न सर्वदलीय बैठक समेत बसेको छ। सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाइएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाउने सरकारले निर्णय गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सुनसरी घटनामा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। आयोगका प्रवक्ता तथा सहसचिव डाक्टर टीकाराम पोखरेलले आज विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव कायम राख्ने कार्यमा सहयोग पुर्याउन राजनीतिक दल, नागरिक समाज, मानव अधिकार कर्मी एवं सर्वसाधारणलाई अनुरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुनसरी घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आम्देम्बेले शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको भन्दै गृहमन्त्रीले घटनाबारे जवाफ दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आम्देम्बेले दुईजनाको मृत्यु र दर्जनौं घाइते भएको घटनाप्रति दुःख समेत व्यक्त गरेका छन्। बचत फिर्ताको माग गर्दै सहकारी पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। भेदभाव गर्न नहुने, बचत फिर्ताको बलियो आधार बनाउनु पर्ने र बचत फिर्ता गर्नुपर्ने माग गर्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको आयोजनामा बचतकर्ताले काठमाडौँमा र्यालीसहित प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु भएको र्याली बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा पुगेको थियो। लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले गरेको निर्णय बुँदा नम्बर 11 खारेज गर्न माग राखेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले उक्त निर्णयले लोकसेवा आयोग जस्ता संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको बताएका छन्। सङ्घीय संसदका सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने गरी सरकारले गरेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सुलवाल र अधिवक्ता मणिराज उपाध्यायले छुट्टा छुट्टै दायर गरेको सांसदको स्वकीय बिउताउने सरकारको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै आज न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सुर्खेतमा एक सातादेखि खाना पकाउने एलपी ग्यास लिन आउनेहरूको भिड लाग्ने गरेको छ। एलपी ग्यासको अभाव हुँदा स्थानीय राति 2 बजेदेखि खाली ग्यास लिएर ग्यासका डिलरमा पुग्ने गरेका छन्। 1-2 दिन कुरेर मात्र भरिएको सिलिन्डर लिएर फर्काउनु पर्ने बाध्यतामा स्थानीय रहेका छन्। पछिल्लो समय ग्यास अभाव देखिएपछि उपभोक्ताले शास्ति खेप्नु परेको छ। विगत जस्तो जति बेला पनि सजिलै ग्यास पाउने अवस्था नभएको स्थानीयले बताएका छन्। काबा सेन्ट्रल एसियन भलिबल एसोसिएसन पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल पहिलो सेट 26-24, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-22 ले पराजित भएको थियो। यससँगै नेपाल लिग चरणका सबै खेलमा पराजित भएको छ। यसअघि नेपाल पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र काजाकिस्तानसँग पराजित भएको थियो। र एउटा विदेशको खबर, फ्रान्स र स्पेनमा फैलिएको भीषण डढेलो नियन्त्रण बाहिर जाँदा 3,25,000 भन्दा बढी मानिस घर छाड्न बाध्य भएका छन्। मौसमविदले नयाँ उष्ण लहर आउने चेतावनी दिएसँगै आगो अझ फैलने जोखिम बढेको छ भने दुवै देशले ठूलो संख्यामा अग्नि नियन्त्रक सैनिक र सुरक्षाकर्मी परिचालन गरेका छन्। दक्षिण पश्चिम फ्रान्सको गिरन्ड क्षेत्र र स्पेनको म्याड्रिड आसपासका क्षेत्रमा लागेको आगो दुवै सहरको इतिहासकै सबैभन्दा विनाशकारी डढेलो मध्ये एक भएको अधिकारीहरूले बताएका छन्। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।